मनुष्य हो, म चाहन्छु तिमीलाई सताउन, तिमीलाई चाहन्छु शक्तिहीन बनाउन। तिमी सोध्छौ म सानो छु, के नै गर्न सक्छु, तर के थाहा तिमीलाई म तिम्रो शरीरबाट सर्वस्व हर्न सक्छु। हो, तिमी चाहन्छौ भने विचार गर, हो, तिमी चाहन्छौ भने विचार गर, तर म मनुष्य होइन। मसँग तिम्रो जस्तो शारीरिक बनावट छैन। मैले तिमीले जस्तो कुनै कर्म गर्नु पर्दैन, तर सामर्थ्यको कुरामा तिमी निसङ्कोच बन्दा हुन्छ, किनकि मसँग त्यति सामर्थ्य छ जसले तिम्रो स्वतन्त्रता हर्न सकु। मसँग त्यति सामर्थ्य छ जसले तिम्रो स्वतन्त्रता हर्न सकु, तिमीमा भएको त्यो सबै क्रूरता अन्त्य गर्न सकु, तिम्रो कमजोरीलाई तुल्याउन सकु। म सक्छु आफूमा जागर ल्याउन। तिमी मलाई सानो किरा भनेर हेला नगर, म तिमीलाई हरेक प्रकृतिबाट सताउन सक्छु। तिमी सत्तामा बस या मजदुरी गर, किसान बन या डाक्टर बन, तिमी मेरो शिकार बन्नै पर्छ, किनकि ममा अतुल्य जोस छ जसले तिम्रो रक्तपान गर्न सकु। तिमीमा भएको घमण्डलाई अन्त्य गर्न म तिम्रो प्रवेश गरौँ शरीरमा अनि रक्तपान गर्न सकु। तिमी डरले जहाँ कहीँ पुग, हिमालमा पुग, पहाडमा पुग, सागरमा पुग या अन्य कुनै स्थानमा, म विभिन्न प्रकृतिमा, आकृतिमा, स्वरूपमा तिमी सामु आउनेछु। मनुष्य, तिमीमा अहमता छ, क्रूरता छ, घमण्ड छ कि तिमीलाई कसैले छुन सक्दैन। चेतनाले भरिएका छौ, त्यसैले केही हुन सक्दैन। तिमी हरेक प्राणीमाथि आफ्नो प्रभुत्व जमाउन खोज्छौ। हरेक प्राणीको स्वतन्त्रता अस्तित्वभन्दा माथि आफू राख्यौ आफ्नो इच्छा र गरेनौ कहिल्यै पनि आफूले गरेको कर्मको समीक्षा। तिम्रो यो स्वार्थीपना, घमण्डपूर्ण स्वभाव, तिमीले आफूले आफूलाई गर्ने प्रशंसा, यसबाट बन्द भएको तिम्रो चेतनाको द्वार म बताउँदैछु, तिम्रो वास्तविकता गर स्वीकार। तिमी मलाई खासै गन्दैनौ, किरा हुँ, त्यसैले इच्छा छन् होला पनि भन्दैनौ। त्यसैले म विभिन्न तवरबाट आउँछु, तिमीलाई बार बार सताउँछु, घरि रोग बन्छु, तर हरेक परिस्थितिमा तिमीलाई आफ्नो भोग भन्छु। म मात्र तिम्रो रक्तपानले जीवित छु। अझै प्रश्न गर्दैछौ र नगर प्रश्न, किनकि म को हुँ बुझ, म तिमीमै आश्रित एउटा सानो जुका हुँ, म तिमीमै आश्रित एउटा सानो जुका हुँ। धन्यवाद।